नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरूले नेपाल ताजामा दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। हामी विशेष गरी नेपाल ताजामा नेपाली फिल्मको बारेमा तपाईहरूलाई विशेष जानकारी दिने गर्दछौँ। समय समयमा भने नेपाली फिल्मभन्दा बाहिरको जानकारीहरू पनि तपाईहरूलाई दिँदै आएका छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। साथै कुनै खालको प्रतिक्रिया नेपाल ताजालाई लिएर छ भने पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। र तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा निकै विशेष कुराकानी गर्न गइरहेका छौँ। छक्का पञ्जा टिममा उत्पन्न कलहको बारेमा आज हामी तपाईहरूलाई विशेष जानकारी दिन गइरहेका छौँ। छक्का पञ्जा भन्ने बित्तिकै आम दर्शकले हेरेको र निकै मन पराएको फिल्म हो छक्का पञ्जा। छक्का पञ्जा नेपाली फिल्म इतिहासमा सर्वाधिक व्यापार गरेको फिल्म भएका कारण पनि छक्का पञ्जा हरेक नेपालीको मुखमा झुन्डिएको नाम हो र यो फिल्म हेर्ने दर्शकहरूले यो फिल्म औधी रुचाएका पनि छन्। नेपाली फिल्ममा फरक धार स्थापित गर्नमा छक्का पञ्जाको ठुलो भूमिका छ। छक्का पञ्जाभन्दा अगाडि नेपाली फिल्म एउटै धारमा बगिरहेको थियो। जब लुट प्रदर्शनमा आयो त्यसपछि लुट शैलीकै फिल्महरू बनिरहेको अवस्था थियो। तर जब छक्का पञ्जा आयो नेपाली फिल्ममा कमेडी फिल्मको बाढी नै आयो। छक्का पञ्जा पछि नै हो नेपालमा कमेडीलाई विषयवस्तु बनाएर फिल्म बन्न थालेको र दर्शकहरूले पनि कमेडी फिल्मलाई अत्याधिक रुचाउँदै आएका छन्। यही फिल्मले दीपक राजगिरी, दीपाश्री निरौला, केदार प्रसाद घिमिरे, माग्ने बुढा, जितु नेपाल मुन्द्रेलाई नेपाली फिल्ममा स्थापित गरेको र ठुलो दर्शकको माझ चिनाएको पनि छक्का पञ्जाले नै हो। छक्का पञ्जाको तेस्रो सिरिजसम्म बनिसकेको छ। यो तिनै सिरिजलाई दीपाश्री निरौलाले निर्देशन गरेकी हुन्। यी तिनै सिरिजमा दीपक राज गिरी मुख्य भूमिकामा थिए भने उनलाई केदार प्रसाद घिमिरे, माग्ने बुढा र जितु नेपालले साथ दिएका थिए। यी तिनै फिल्म बक्स अफिसमा बम्पर हिट साबित भएका थिए र यसबाट दीपक राज गिरी, दीपाश्री निरौला, केदार घिमिरे, माग्ने बुढा, जितु नेपाल मुन्द्रेले लाखौं कमाएका छन्। तर छक्का पञ्जा टिम बिस्तारै अलग हुँदै गएको छ, अर्थात् चोइटिँदै गएको छ छक्का पञ्जा टिम। दीपक राज गिरी र दीपाश्री निरौलाले जब 6 कान 6 बनाउने निर्णय गरे त्यस बेलादेखि नै केदार घिमिरे र जितु नेपालले साथ दिँदै आएका थिए दीपक राज गिरी र दीपाश्री निरौलालाई। यो पछिल्लो रिलिज फिल्म 6 माया छपक्कैसम्म निरन्तर रह्यो। तर अब दीपक राज गिरी र दीपाश्री निरौलाबाट चर्चित कलाकार जितु नेपालले हात झिकेको, अर्थात् दीपक राज गिरीले जितु नेपाललाई छक्का पञ्जा टिमबाट हटाएको भन्ने जानकारी यति बेला बाहिर आएको छ। 6 कान 6 देखि फिल्म निर्माणमा दीपक राज गिरी, दीपाश्री निरौला, केदार प्रसाद घिमिरे, माग्ने बुढा लगायतसँग सहकार्य गर्दै आएका जितु नेपालले कोरोना महामारीकै समयमा यो समूह त्यागेको भन्ने जानकारी यति बेला प्राप्त भएको छ र जितु नेपालले पनि घुमाउरो शैलीमा छक्का पञ्जा टिमबाट आफू अलग भएको स्वीकार गरेका छन्, तर उनले सिधा रूपमा स्वीकार भने गरिसकेका छैनन्। जितु नेपाल एकाएक छक्का पञ्जा टिमबाट बाहिरिनुको कारण कमेडी चर्चित रियालिटी सो मुन्द्रेको कमेडी क्लबबाट दीपाश्री निरौला हट्नुलाई मानिएको छ। निर्देशक दीपाश्री निरौला महानायक विवादमा मुसिएपछि उनको निकै आलोचना भएको थियो। यही आलोचनाका कारण मुन्द्रेको कमेडी क्लबबाट प्रायोजकहरूले अब दीपाश्रीलाई अध्यक्षको रूपमा राखे विज्ञापन नदिने भनेर चेतावनी दिएपछि मुन्द्रेको कमेडी क्लब निर्माण गर्दै आएको की इन्टरटेनमेन्टले दीपाश्रीलाई हटाएर करिश्मा मानन्धरलाई रोजेको थियो र मुन्द्रेको कमेडी क्लब निर्माण गर्दै आइरहेको की इन्टरटेनमेन्टको यो निर्णयमा जितु नेपालले सहमति जनाएका थिए। जितु नेपालले दीपाश्रीलाई मुन्द्रेको कमेडी क्लबको दोस्रो सिजनमा राख्नका लागि कुनै पनि भूमिका नखेलेको र दीपाश्रीको ठाउँमा करिश्मा मानन्धरलाई ल्याउन जितु नेपालको नै हात रहेको भन्ने चर्चा चलेका कारण र जितु नेपालकै कारण मुन्द्रेको कमेडी क्लबबाट दीपाश्री निरौला बाहिरिएको भन्ने परेको छ छक्का पञ्जा टिमलाई। यही कारण जितु नेपाललाई दीपक राज गिरी र दीपाश्री निरौलाले छक्का पञ्जा टिमबाट आउट गरेका छन्। बुझिए अनुसार जितुले दीपाश्रीलाई कार्यक्रमको अध्यक्षको रूपमा हटाउने मात्र नभई हटाउने खबरसम्म अन्तिम समयमा दिएको भन्दै दीपाश्री रुष्ट रहँदै आएकी थिइन् भन्ने चर्चा पनि यति बेला चलिरहेको छ। जब दीपाश्री मुन्द्रेको कमेडी क्लबबाट बाहिरिन् र दोस्रो सिजन सुरु भयो, त्यो सिजन जितुले आफ्नै युट्युब च्यानलमा राख्दै आएका छन्। यसअघि मुन्द्रेको कमेडी क्लबको पहिलो सिजन केदार घिमिरे माग्ने बुढाको युट्युब च्यानल आमा अग्नि कुमारीमा सार्वजनिक हुँदै आइरहेको थियो। तर जितु नेपालले भने दीपाश्री निरौलालाई सबै कुरा अवगत गराएर नै मुन्द्रेको कमेडी क्लबमा अध्यक्षको रूपमा करिश्मा मानन्धरलाई निम्त्याएको दावी गरेका छन्। उनले ई कागजसँगको कुराकानीमा भनेका छन्, पहिलो कुरा त म यो कार्यक्रमको सर्वेसर्वा होइन, म प्रस्तोता मात्र हुँ। कि इन्टरटेनमेन्टले यो कार्यक्रम निर्माण गर्छ, धेरै कुरामा उहाँहरूको पनि कुरा मैले सुन्नुपर्छ। दोस्रो सिजनको सुटिङ गर्नु अघि दिपा दिदीलाई सबै कुरा जानकारी गराएको थिएँ। हामीले सहमतिमा करिश्मा दिदीलाई भित्र आएका हौँ। त्यस्तै केदार प्रसाद घिमिरे माग्ने बुढाको च्यानल छोडेर आफ्नै च्यानलमा कार्यक्रम राख्नुको बारेमा पनि जितु नेपालले भनेका छन् कि इन्टरटेनमेन्टका पदाधिकारीहरूले कि तपाईँ राख्नुहोस् कि हामी राख्छौँ भनेपछि मैले सहमतिमै मुन्द्रेको कमेडी क्लबको दोस्रो सिजन राख्न थालेको हुँ, केदारसँग मनमुटाव भएर अथवा अरू कुनै कारणले होइन। जब मुन्द्रेको कमेडी क्लबको दोस्रो सिजनबाट दीपाश्री निरौला बाहिरिन्, त्यसपछि छक्का पञ्जा टिम अर्थात् दीपक राजगिरी, दीपाश्री निरौला र केदार प्रसाद घिमिरे माग्ने बुढाले छक्का पञ्जा 4 को तयारी र छ माया छपक्केको दोस्रो सिरिज निर्माण गर्ने भन्ने जानकारी मिडियामा दिएको थियो। तर यी दुई फिल्मको छलफलमा जितु नेपाल भने उपस्थित थिएनन्। यसकारण पनि जितु नेपाल छक्का पञ्जा टिमबाट बाहिरिएको भन्ने चर्चा केही दिन यता चल्दै आइरहेको थियो। के जितु नेपालले छक्का पञ्जा सिरिजबाट हात झिकेकै हुन्, अर्थात् दीपक राजगिरी र दीपाश्री निरौलाको टिमबाट हटेकै हुन् त? यस विषयमा जितु नेपालले भनेका छन्, दीपक राजगिरी र दीपाश्री निरौला हाम्रो अध्यक्ष हुनुहुन्छ। अब यो विषयमा लकडाउनका कारण कुरा हुन पाएको छैन। दसैँमा म उहाँको घरमा बुवासँग टीका लाउन जान्थेँ, उहाँ मेरो घरमा आउनुहुन्थ्यो। यो साल कोभिडका कारण आउजाउ भएन, के हुन्छ यसै भन्न सकिन्न। दसैँमा भएको छ माया छपक्कै टिमको भेटघाटमा अरू सबै बेला भए पनि जितु नेपाल उपस्थित थिएनन्। दसैँ अघि बानेश्वरमा भएको यही भेटमा फिल्मका निर्माता रोहित अधिकारीले केदार घिमिरेलाई नयाँ आइफोन गिफ्ट गरेका थिए, तर जितु नेपाललाई कुनै पनि गिफ्ट दिएनन्। यसबाट पनि जितु नेपाल छक्का पञ्जा टिमबाट बाहिरिएको भन्ने चर्चा चल्न थालेको थियो। समूहमा निर्णायक मत राख्ने अभिनेता दीपक राजगिरीले छक्का पञ्जामा जितु नेपाल रहने वा नरहने भन्ने कुराको अहिले नै कुनै निर्णय नभइसकेको बताएका छन्। तर उनले नयाँ श्रृङ्खलामा जितु रहने सम्भावना पनि न्यून रहेको घुमाउरो शैलीमा बताएका छन्। दीपक राजगिरीले अनलाइन खबरसँगको एक अन्तर्वार्तामा भनेका छन्, जितु नेपालको सो पुनर्निर्माण हुन सक्छ भने छक्का पञ्जा टिम पनि पुनर्निर्माण हुन सक्छ। दीपक राजगिरीका अनुसार अब छक्का पञ्जा टिममा शिवहरि पौडेल र विल्सन विक्रम राईको प्रवेश भएको छ। जितु नेपालले भने समाचार बाहिरिएपछि मात्र आफू टिमबाट हटेको भन्ने खबर प्राप्त भएको बताएका छन्। उनले अनलाइन खबरसँगको एक अन्तर्वार्तामा भनेका छन्, मैले पनि टिम टुटेको भन्ने खबर समाचार आएपछि मात्र थाहा पाएँ, तर हाम्रो टिम टुटेको छैन, सबैसँग राम्रो सम्बन्ध छ। एउटा कुरा के हो भने अहिले हाम्रो कम्युनिकेसन टुटेको भनेछ। दीपाश्री दिदीसँग मेरो च्याटमा कुरा आउँछ। एक दुईवटा चलचित्रमा जितु नेपाल भएन भने पनि सम्बन्ध टुटेको भन्न मिल्दैन। हरेक चलचित्रमा म आफै नै हुनुपर्छ भन्ने छैन। तपाईँहरूले छक्का पञ्जा टिमबाट जितु नेपाल बाहिर हुनुलाई कुन रूपमा लिनु भएको छ? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हस्, आजको भिडियोबाट बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।